हेलो एन्ड नमस्ते, म भविष्य तामाङ आफन्त कृषि फार्मबाट। भिडियो हेरिदिनुभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। आज म तपाईहरूलाई नेपालमा पाइने बुङ्गुरको प्रजातिहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। नेपाल विभिन्न प्रकारका सुँगुर नसलहरूको घर हो, जुन मुख्यतः मासु उत्पादनको लागि राखिन्छ। नेपालमा पाइने सुँगुरका केही प्रजातिहरू निम्न हुन्। ड्युरो सुँगुर। ड्युरो सुँगुर नेपालमा पाइने एक प्रजातिका सुँगुर हो। ड्युरो सुँगुर नेपालमा उच्च गुणस्तरको मासुका कारण ड्युरो सुँगुरको लोकप्रियता छ। तिनीहरू रातो खैरो कोटका छाला हुने गर्दछन् र तिनीहरू द्रुत वृद्धि दर र मासु मार्बलिङका लागि परिचित छन्। ठुलो सेतो सुँगुर। ठुलो सेतो सुँगुर पनि नेपालमा पाइन्छ। तिनीहरू फ्लफी कान भएका ठुला सुँगुरहरू हुन् र तिनीहरूको उत्कृष्ट मासु गुणस्तर र उच्च प्रजनन दरहरूका लागि परिचित छन्। ट्यामोर सुँगुर एक कठोर नसल हो जुन युनाइटेड किङडममा उत्पन्न भएको हो। तिनीहरू तिनीहरूको अदुवा कोट, लामो सौष्ठ र बलियो चरा क्षमताको लागि परिचित छन्। मासुको गुणस्तर र कठोरता सुधार गर्नका लागि तिनीहरू प्राय नेपालमा अन्य नसलहरूसँग क्रस प्रजननको लागि प्रयोग गरिन्छ। ह्याम्पसायर बुङ्गुर। ह्याम्पसायर सुँगुर नेपालमा अर्को लोकप्रिय नसल हो, जुन तिनीहरूको दुब्ला मासु र द्रुत वृद्धिका दरका लागि परिचित छन्। तिनीहरूको काँधमा सेतो बेल्ट भएका कालो कोट हुने गर्दछ। समग्रमा बुङ्गुर नेपालमा एउटा महत्त्वपूर्ण उद्योग हो, जसमा बुङ्गुर व्यवसाय र घर पछाडि दुवै ठाउँमा हुर्काइन्छ। सामान्यतया अन्न, तरकारी र कहिलेकाहीँ भान्साको फोहोरहरू खुवाइन्छ र प्राय तिनीहरूको मासुको लागि बजारहरूमा बेचिने गर्दछ। मैले जानेको बुझेको तपाईहरू सामु मैले सबै कुरा भनिसकेको छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र के कुन प्रजातिको बारेमा तपाईलाई बुझ्न मन भएको छ प्लिज कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।